हजुर नै मत्स्य अवतार हजुर नै होइबक्सिन्छ, कुर्म अवतार हजुर नै होइबक्सिन्छ, वराह अवतार पनि हजुर नै, नृसिंह अवतार पनि हजुर नै, राम परशुराम अवतार पनि हजुर नै, राम अवतार पनि हजुर नै, कृष्ण अवतार पनि हजुर नै होइबक्सिन्छ। त्यसै गरी बुद्ध अवतार पनि हजुर नै होइबक्सिन्छ। अब हुने अवतार कल्की अवतार पनि हजुर नै होइबक्सिन्छ। हे जगतका आधार, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै अक्रूरजी महाराजले अनेक प्रकारबाट स्तुति गर्दै अब रथलाई अगाडि बढाउनु भयो। मथुराको सिमानामा पुगेपछि हे प्रभु, हे जगतका आधार, अब मेरो घरमा हजुरको आगमन होस् भनेर प्रार्थना गर्नुहुन्छ अक्रूरजी महाराजले। तब भगवान भन्नुहुन्छ, हे अक्रूरजी महाराज, अहिले जुन उद्देश्यले हामी यहाँ आएका हौँ त्यो उद्देश्य पूर्ण गर्नको निमित्त हामी यहाँबाट जान्छौँ। जब कार्य जब चाहिँ पूर्ण हुन्छ त्यसपछि अवश्य आउनेछौँ भनेर भगवान कृष्ण बलराम मथुरा सहरको दर्शन गर्नको निमित्त, मथुरा सहरको दृश्य अवलोकन गर्नको निमित्त मथुरा सहर घुम्न लाग्नुभयो। अब यतापट्टि मथुरावासीले भगवान कृष्णको आगमन भएको छ भन्ने सुनेर अत्यन्त हर्षित हुँदै भगवानको दर्शनको निमित्त लालायित रहँदै कतिखेर भगवानको दर्शन पाइएला भनेर दर्शनको अभिलाषा बोक्दै रहेका थिए। भगवान कृष्ण बलराम मथुराको दृश्य अवलोकन गर्दै जानुभएको एउटा धोबी घाटमा पुग्नुभएछ। धोबी घाटमा पुग्नुभयो, त्यहाँ रजकहरू धोबीहरूले सुन्दर वस्त्रहरू धोएर सुकाएका रहेछन्। त्यहाँ गएर वस्त्र प्रदान गर्नुहोस् न भनेर माग्नुभयो, किनकि हामी कंस महाराजका भान्जा हौँ, गोकुलबाट आउँदैछौँ, महाराज कंसले हामीलाई निमन्त्रणा गर्नुभएको हो, त्यसकारण राजाको भान्जा नाङ्गो बुङ्गो कता जानु, लङ्गौटको भरमा आएका छौँ हामी, त्यसकारण हामीलाई वस्त्र दिनुहोस् न भनेर प्रार्थना गर्नुभयो भगवानले। त्यो रजक धोबीको सरदारले के भन्दछ भने, अब हुँदाहुँदै गोठालाहरू महाराज कंसका नाम लिएर धन हडप्ने विचारमा पुगेछन्, तुरुन्तै यहाँबाट जाऊ नत्र मारिदिन्छु भनेर हतियार उठाउन थालेपछि भगवानले अत्यन्त क्रुद्ध भएर एक चड्कन लगाउनु भएको थियो। शिर उछिटेर कहाँ पुग्यो पुग्यो। आफ्नो सरदारको त्यो हालत देखेपछि सम्पूर्ण धोबीहरू भागाभाग भए। आफूलाई चाहिने जस्तो मनपर्ने वस्त्र भगवानले ग्रहण गरिबक्स्यो, त्यहाँबाट लगाउँदै अगाडि बढिबक्स्यो। भगवान कृष्ण र बलराम महाराज आफूले चाहेको जस्तो वस्त्र पहिरेर अगाडि बढ्दै गइबक्सिन्थ्यो। त्यही बीचमा एउटा दर्जीको घर थियो, लुगा सिलाउने व्यक्तिको घर। दिव्य बालकहरू सुन्दर राजाको पहिरनमा छन्, तर वस्त्र मिलेको छैन शरीरमा। एकछिन पर्खिनुहोस् प्रभु, म यहाँको वस्त्र मिलाइदिन्छु भनेर रोकेर वस्त्र मिलाइदिनु भयो। हरे कृष्णजीलाई पेटे भोटो, बलरामलाई जामा, मामा घर जान हिँडे कृष्ण बलराम। कृष्णजीलाई पेटे भोटो, बलरामलाई जामा, मामा घर जान हिँडे कृष्ण बलराम। कृष्णजीलाई पेटे भोटो, बलरामलाई जामा, मामा घर जान हिँडे कृष्ण बलराम। कृष्णजीलाई पेटे भोटो, बलरामलाई जामा, मामा घर जान हिँडे कृष्ण बलराम। हरि मामा घर जान हिँडे कृष्ण बलराम। भगवान कृष्ण र बलरामलाई सुन्दर वस्त्रहरू पहिराइदिइबक्स्यो। त्यसपछि भगवानले यस लोक र परलोक दुईटै सुधार दिनुभयो ती बायकको अथवा दर्जीको। त्यहाँबाट अगाडि बढ्दै हुनुहुन्थ्यो। दिव्य दुई बालकहरू, राजकुमार जस्ता देखिने बालकहरू, सम्पूर्ण सौन्दर्यताले युक्त भएको छन्, तर श्रृङ्गार अलिकति कम छ। यसरी जाने क्रममा सुदामा नाम गरेको एक मालीको घर पर्दथ्यो, मालीको बगैँचा पर्दथ्यो। त्यो बगैँचाको बाटो गरेर जाने क्रममा मालीले देख्दछन्, आहा कति दिव्य बालक, सम्पूर्ण सुन्दरता छ, तर एउटा माला पहिराउन पाए त कति सुन्दर देखिन्थ्यो होला भन्ने विचार गरेर एकछिन प्रभु म माला हजुरलाई प्रदान गर्दछु, एकछिन राजहोस् भनेर प्रार्थना गरेपछि भगवान एकछिन रोकिनुभयो। त्यहाँ दुई सुन्दर पुष्पहरूका माला बनाएर भगवानलाई अर्पण गर्नुभयो। ती सुदामा मालीले, सुदामा मालीको यस लोक पनि सुधार दिबक्स्यो भगवानले, परलोक पनि सुधार दिबक्स्यो। भन्नुको अर्थ संसारमा चाहिने सम्पूर्ण सुख प्रदान गरिबक्स्यो र अन्त्यमा मोक्ष प्रदान गरिबक्स्यो। यसरी त्यहाँबाट अगाडि बढ्दै हुनुहुन्थ्यो। बीचमा एउटा सैरन्ध्री जसलाई कुब्जा भनिन्छ, हातमा अङ्गराज अथवा श्रीखण्डको लेप लिएर आउँदै गरेको अवस्थामा देखेपछि भगवानले एकछिन आनन्दसँग हेर्नुभयो, किनकि तीन ठाउँमा बाङ्गो थिइन् तर यति सुन्दरी थिइन् कि तिनी सबैले उनलाई कहिले पनि सुन्दरीको दर्जा दिएनन्। सबैले कहिले कुब्जा भन्दथे, कहिले बाङ्गी भन्दथे, कहिले यस्ता विभिन्न प्रकारको तिरस्कारयुक्त वचन बोल्दथे। भगवानले ती सुन्दरीलाई देख्ने बित्तिकै, ओहो सुन्दरी, यो तिम्रो हातमा के हो? तिमी यो के लिएर जाँदैछौ? कहाँ जाँदैछौ भन्दा टुलु टुलु हेरेको हेरै भइन्, किनकि आजसम्म तिरस्कारले युक्त भएको वचन सुनिरहेको ती कुब्जा आज एउटा दिव्य पुरुष कामदेव भन्दा पनि सुन्दर परब्रह्म परमेश्वर भगवान कृष्णले त्यस्ता सुन्दर व्यक्तिले सुन्दरी भनेर पुकारा गर्दाखेरि त साह्रै हर्षले भाव विह्वल हुँदै हर्षका अश्रुका धाराहरू बहाउँदै भगवान कृष्णचन्द्रको चरणको पाद प्रक्षालन गर्न लाग्दा भए। त्यसपछि प्रभु, यो सम्पूर्ण अङ्गराज पनि हजुरलाई आजदेखि अब त्यो कंसको दरबारमा म जाने छैन, यो हजुरलाई अङ्गराज टक्राउँदछु प्रभु भनेर ती सैरन्ध्रीले भगवानलाई चन्दनको तिलक लगाइदिनु भयो। त्यसपछि भगवानले उद्धार गर्ने उद्देश्यले दाहिने गोडाले ती कुब्जाको दाहिने गोडाको बुढी अम्लामा टेक्नुभयो र दाहिने हातको यो दुईटा अम्लाले च्यापुमा राखेर यसो तानिदिनु भएको परम सुन्दरीको रूपमा, त्रिलोक सुन्दरी, तिनटै लोकमा स्वर्ग मर्त्य पाताल तिनटै लोकमा परम सुन्दरीको रूपमा परिणत भइन् तिनी। अनि त्यसपछि भगवान कृष्णचन्द्रको चरण पक्रिएर ती सैरन्ध्रीले प्रार्थना गर्छन्, प्रभु रे पाउ पाए भगवान पछु शरण सँगै हिँड्छु भगवान हुन्न नभन। पाउ पाए भगवान पछु शरण सँगै हिँड्छु भगवान हुन्न नभन। पाउ पाए भगवान पछु शरण सँगै हिँड्छु भगवान हुन्न नभन। हे पाउ पायो भगवान पछु शरण सँगै हिँड्छु भगवान हुन चरण। पाउ पाए भगवान पछु शरण सँगै हिँड्छु भगवान हुन हरि सँगै हिँड्छु भगवान हुन नभन। हे प्रभु, हजुरले म माथि अनुकम्पा गरिबक्स्यो, हजुरको चरणको रज मैले प्राप्त गरेँ, त्यसकारण प्रभु हजुरको दासी बनेर म हिँड्न तयार छु, मलाई साथमा लिएर गइबक्स्योस् भनेपछि भगवानले, हे सैरन्ध्री, हे सुन्दरी, तिम्रो इच्छा म परिपूर्ण गर्छु, तर अहिले म कुनै काममा आएको हुनाले यो कार्य पूर्ण गरुन्जेलसम्म तिमीले मलाई रोक्ने कार्य नगर र तिम्रो इच्छा, मनका इच्छा सम्पूर्ण म पूर्ण गरिदिन्छु भनेर त्यहाँबाट बिदा हुनुभयो। र जहाँ धनुष राखिएको थियो, धनुषको रक्षा गरेर बसिरहेका सिपाहीलाई गएर यो कसको धनुष राख्नु भएको भन्दा भगवान शिवको, हामीले दर्शन गर्नुहुन्छ भन्दा राजाका छोरा जस्ता छन्, जानुस् के गर्नु, दर्शन गर्न के फरक पर्छ र भनेर सिपाहीहरूले पठाइदिए। त्यहाँ गएपछि यो छुन पाइन्छ, छुनुहोस्, अनि सिपाहीहरूले मन्जुरी दिए। त्यसपछि यो उठौँ भन्दा कस्ता कस्ता राजा महाराजाले हल्लाउन समेत नसकेको धनुष यी बालकहरूले उठाउँ म भनेर सोद्धाखेरि उठाउँ भनेर चाहिँ आदेश दिए। त्यसपछि भगवानले सबैको सामु धनुष उठाएर ताँदो चढाउनु भएको, धनुष भङ्ग भयो, धनुष भाँचियो। धनुष भाँचिएपछि गडगडाट आवाज आयो, जसरी मेघको गर्जना हुन्छ त्यस्तो किसिमको गर्जना भयो। सबै त्रसित भए। अब त्यहाँका सिपाहीहरूले लौ बर्बाद, अब के गर्ने, कंस महाराजले मार्ने भए भनेर आत्तिए। त्यत्तिकैमा अब ती भगवान कृष्ण बलराममाथि आक्रमण गर्न लाग्दा भए। भगवान कृष्ण बलरामले सबैलाई समाप्त गरेर त्यहाँबाट अगाडि बढ्नुभयो। धनुष भङ्ग भएको आहटले कंसको मन होस नै उड्यो। अब यतापट्टि भगवान कृष्ण बलराम मल्ल युद्ध जहाँ प्रारम्भ हुने थियो, दशरथ रङ्गशाला भने जस्तै त्यस्तै किसिमको जुन रङ्गशाला, रंगशालामा प्रवेश गर्न लाग्नु भएको थियो। रंगशालाको मूल ढोकामा त्यहाँ हात्ती राखिएको थियो जसको नाम हो कुवलयापीठ। हजारौं हात्तीको बल भएको त्यस्तो हात्ती थियो र उसको सञ्चालक थियो माउते, जसको नाम हो महावत। महावतलाई, हे महावत, यहाँबाट हटाऊ, हामी भित्र जान चाहन्छौँ भन्दा तिमीहरूलाई भित्र होइन यमलोक पुर्याइदिन्छु भनेर आक्रमण गर्न लाग्नुभयो। भगवानले त्यो प्रतिकारको प्रत्युत्तर दिँदै महावतलाई पनि समाप्त गरिदिनु भयो र कुवलयापीठ नाम गरेको हात्तीलाई पनि समाप्त गरेर उसको दाडा निकालेर काँधमा राख्दै प्रवेश गर्नुभयो। अब त्यहाँ मल्लयुद्ध हेर्नको निमित्त दर्शक रंगशालाभरि चाहिँ बसिरहेका थिए। जब भगवान कृष्ण बलराम रंगशालामा प्रवेश हुनुभयो त्यतिखेर मल्लानाम सनिरेन्द्रणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सतां क्षितिभुजं शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते। यसरी रात्रिको समयमा आफूसँग रमण गर्ने चिन्तित रहन लाग्नुभयो उषा। उतापट्टि उषाको परम मित्र चित्रलेखा, जो बाणासुरको मन्त्री कुभाण्ड नाम गरेका मन्त्री थिए, कुभाण्डका छोरी थिए चित्रलेखा। तिनले आफ्नो सखाको यस्तो हालत देखेर, हे सखा, तिमीलाई के आपत पर्यो, के विपद पर्यो, तिमी आजकल बोल्दा पनि बोल्दिनौ, खाँदा पनि खाँदिनौ, तिम्रो व्यवहारमा परिवर्तन आएको छ, शरीरमा पनि परिवर्तन आएको छ, तिम्रो चालचलन पनि फरक परिरहेको छ, के भयो तिमीलाई बताऊ भन्दा बोल्नु भएन। धेरै समयपछि चित्रलेखाले थाहा पाउनुभयो कि पक्कै पनि यिनलाई कुनै खुलेर बताउन नहुने त्यस्तो किसिमको केही समस्या परेको छ, बताऊ भनेर धेरै फकाइ फुल्याइ पारेपछि चित्रलेखाको सामु उषाले एउटा रात्रिको समयमा स्वप्नमा सुतेको बखतमा एउटा पुरुष आयो, जुन पुरुषसँग मेरो सहवास भयो, मेरो कुमारित्व पनि नष्ट भयो, त्यो को होला भनेर सदा सर्वदा म उसकै चिन्तन गरिरहेको छु। त्यसकारण अब ऊ नभए त म बाँच्न पनि नसक्ने अवस्थामा पुगिसकेको छु भनेर बताएपछि तिमी त्यो व्यक्तिको रूप सम्झिन सक्छौ? यदि तिमीले रूप सम्झिन सक्छौ भने तिमीले बताए अनुसार म चित्र कोर्दछु, चित्र कोरेर म देखाउँछु, तिमीले यही हो भनेर किटान गर्यौ भने मसँग त्यो शक्ति छ, म उसलाई जहाँ भए पनि तिम्रो अगाडि, तिम्रो खोपीमा, तिम्रो कोठामा लिएर आएर राखिदिने जिम्मा म लिन्छु भनेर चित्रलेखाले भनेपछि ल ठिकै छ। अब भन्न थाल्नुभयो। पहिला जसरी उषाले भन्नुभयो त्यही अनुसारको चित्रलेखाले चित्र बनाउन थाल्दा भए। देवताको चित्र बनाइयो, गन्धर्वको चित्र बनाइयो, सिद्धको बनाइयो, चारणको बनाइयो, पन्नगहरूको बनाइयो, दैत्यहरूको बनाइयो चित्र, विद्याधरहरूको, यक्षहरूको चित्र बनाइयो, कसैको पनि मिलेन। त्यसपछि अब यतापट्टि फेरि मनुष्यको चाहिँ चित्र बनाउने क्रममा, भगवान कृष्णचन्द्रको चित्र बनाउनु भयो। चित्रलेखाले अलि अलि मिल्न खोज्यो, तर उहाँ चाहिँ होइन भनेर खिटानी गर्नुभयो। ल त्यसो भए अब अर्को चाहिँ चित्र बनाउनु भयो, प्रद्युम्न महाराज, भगवान कृष्णका पुत्रको चित्र बनाउनु भयो। प्रद्युम्न महाराजको चित्र बनाएपछि यो पनि आदि जस्तो मिल्दो भयो, तर उहाँ पनि होइन भनेपछि भगवान कृष्णचन्द्रका नाति अनिरुद्धको जब चित्र बनाउनु भएको थियो, अब उषा बोल्न छोड्नुभयो, होसे मुन्टो लगाएर निहुरेर लाजले शरमले झुकेर बस्नुभयो। त्यसपछि यही नै रहेछ तिम्रो चित्त चोर भन्ने भएपछि ती चित्रलेखाले द्वारकाधामबाट खाट सहित नै अनिरुद्धलाई उठाएर लिएर आएर उषाको दरबारमा खोपीमा राखिदिँदा भए। अब यतापट्टि उषाले आफ्नो मनले चिताएको आफ्नो प्राणको धन कामदेव समान अनिरुद्धलाई प्राप्त गरेर आनन्दपूर्वक रहन लाग्नुभयो। उषा अब घरबाट बाहिर पनि निक्लिन छोडे। उनको खोपीमा पुरुषको आवाज आइरहेको बाहिरका दासीहरूले सुने। यो कुरो त राजालाई भन्नुपर्दछ, नत्र भोलि हाम्रो प्राणको खैरियत छैन, किनकि प्राण मृत्युदण्ड दिने कार्य गर्न बेलाउँदैनन् बाणासुरले। त्यसकारण यो कुरा राजालाई गएर भन्नुपर्दछ भनेर राजाको हजुरमा बेती चढाए। राजाले हेर्न आउँछन् त अनिरुद्ध महाराजसँग उषा बसिरहेको त्यस्तो अवस्थामा देखेपछि अनि अनिरुद्ध महाराजलाई पक्राउने प्रयत्न भयो। बाणासुर र अनिरुद्धको बीचमा ठुलो युद्ध भयो। बाणासुरले आफ्नो मायाद्वारा नागपासले बाँधेर राखे। यता नाति हराएकोले साह्रै व्याकुल हुनुभएको थियो भगवान कृष्ण। देवर्षि नारदद्वारा थाहा भयो कि बाणासुर नाम गरेको बलिराजाको पुत्र बाणासुर जो सोनितपुरमा रहन्छन्, तिनको राज्यमा, तिनको खोपीमा भगवानका नाति पुग्नु भएको थियो। आज बाणासुरले नागपासले बाँधेर राखेको छ भन्ने भएपछि भगवान कृष्ण अत्यन्त क्रुद्ध हुनुभयो र रथ तयार गर्नुभयो, बाण तयार गरेर अब युद्धको निमित्त जानुभयो। सोनितपुरको सिमानामा गएर बाण प्रहार गरिदिनु भएको, जुन धुरीमा राखेको झन्डा गिर्यो, त्यो झन्डा गिरेको चाहिँ थाहा पाउने बित्तिकै त्यहाँ झन्डाको रक्षा गर्न बसेका सम्पूर्ण सिपाहीले राजालाई खबर गरे, मेरो शत्रु आयो भनेर बाणासुर हत्तनपत्त दौडिए। बाणासुर र भगवान कृष्णको बीचमा ठुलो युद्ध भयो। उता भगवान शङ्करले बाणासुरको रक्षा गरिरहनु भएको थियो। बाणासुरको तर्फबाट भगवान शङ्कर भने यता कृष्णको युद्ध भयो। अन्त्यमा बाणासुरले भगवान शङ्करको सहायताबाट ज्वरोको प्रकोप बढाइदिए, जसलाई काम ज्वरो भनिन्छ। काम ज्वरोले आक्रमण गरे। अब उतापट्टि भगवान शीत ज्वरोको प्रयोग भयो, उतापट्टि भगवानले फेरि अर्को ताप, बढी तात्ने, कोही कोही चिसो ज्वरो हुन्छ, कुनै तातो ज्वरो। यता भगवान शिवको तर्फबाट चिसो ज्वरोको प्रयोग भयो, उताबाट तातो ज्वरोको प्रयोग भयो। ज्वरोको बीचमा युद्ध भयो। अन्त्यमा भगवान शिवपट्टिको चाहिँ ज्वरोको चाहिँ पराजय भयो, यता भगवान कृष्णपट्टिको ज्वरोको विजय भयो। अनि भगवान शङ्करका ज्वरोले भगवान कृष्णको सामु विभिन्न तवरबाट प्रार्थना गर्दै नमामि त्वान्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्तिं स्थान संरोध हेतुं यत्तद् ब्रह्मं ब्रह्मलिङ्गं प्रशान्तं। ज्वरो झार्ने मन्त्र यो। कालो दैवं कर्म जीवं स्वभावं द्रव्यं क्षेत्रं प्राणात्मः विकार सत्संगातो बीजरोह प्रवाह त्वन्मय्येषां तन्निषेधं प्रपद्ये। नानाभावैर्लीलैरोपपन्नैर्देवान् साधुंस् लोकसेतुन् विवर्षे हंस्युर्मार्गण हिंसया वर्तमानान् जन्मै तत्ते भारहाराय भूमे। तप्तोऽहं ते तेजसां दुस्सहेन शान्त्वग्रेणात्युल्बणेन ज्वरेण तावत्तापो देहिनां तेन्द्रिमूलं लोसेरेवं यावदासानुबद्धा। हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हजुरको शरणमा आएका छौँ, किनकि हजुर नै सम्पूर्ण चराचर जगतका मालिक हो बक्सिन्छ। हजुरको शरणमा आएको व्यक्तिले त्यो दिव्य धाम प्राप्त गर्न सफल हुन्छन्। त्यसकारण हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। सम्पूर्ण हाम्रो गल्तीलाई क्षमा गरिदिई बक्सिस प्रभु भनेर प्रार्थना गर्न लाग्दा भए ज्वरोले उता भगवान नारायणले तिनीहरूलाई अभय प्रदान गर्नुभयो। यता भगवान शङ्कर पनि भगवान नारायणलाई भन्नुहुन्छ, हे प्रभु, अब कति खेलाइ बक्सिन्छ, यसको यो जुन घमण्ड थियो चकनाचुर गरिदिई बक्सियोस् भनेपछि भगवानले त्यो बाणासुरको जुन हजारवटा हात मध्ये दुईटा हात बाँकी राखेर अरू सबै समाप्त गरिदिनु भयो। अब यो मेरो भक्त हो, यो भक्तको रक्षा गरी बक्सियोस् प्रभु भनेर भगवान नारायणसँग भन्नुहुन्छ अथवा कृष्ण भगवानसँग भगवान शङ्करले भन्नुहुन्छ, मैले पहिले नै प्रहलादजीको पालामा नै तिम्रो वंशमा जन्मने व्यक्तिलाई मैले मृत्युको दण्ड दिने छैन भनेर प्रतिज्ञा गरेको हुनाले बाणासुरलाई मैले दण्ड दिने त कुरै छैन मृत्युदण्ड। त्यसकारण भइगयो, अब जे जस्तो भए पनि अब आनन्दपूर्वक राज्यको पालना गरोस् भनेर यसरी बताएपछि बाणासुरको सम्पूर्ण घमण्ड चकनाचुर भयो। यता उषाको पनि घमण्ड थियो एउटा, म विवाह गर्दिनँ भनेर रहेको, म सदा सर्वदा कुमारी बस्छु भन्ने यस्तो किसिमको घमण्ड थियो, त्यो घमण्ड चकनाचुर भयो। अब उतापट्टि बाणासुरको घमण्ड पनि चकनाचुर भयो।